एकछिन है त।
र अत्यन्तै म चाहिँ खुसी छु यो विषयमा। अब यो सालै पछि नै तपाईँको चाहिँ यो बोलबमको यो
ल अब तपाईँको पालो जान आँट्यो। ल एकदम ल।
यहाँ भक्तजन तीर्थालु होइन पानी चढाउनका लागि अब विभिन्न ठाउँबाट
पानी नपुग्ला है पानी।
नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ हामी पिण्डेश्वरी मन्दिरमा आएको छौँ। आज सोमबार हाम्रो चाहिँ मेला लाग्ने गर्छ पिण्डेश्वरी धाम टकभरमा पानी चढाउन होला र अरू चाहिँ हाम्रो पनि आइरहनु भएको छ।
ए अनि हाम्रो ए त्यही त ल फोन गरेको पानी बाँड्नु पर्ने अरे।
ल हाम्रो सोचे धरानी समूहको टिम। नमस्कार नमस्कार।
कसलाई बाँड्नु होला र? मलाई नै पो ल तपाईँलाई ल यहाँ साथीहरूले गर्नु भएको छ है, सचेत धराने भन्ने समूहले।
ल
सचेत धरानी समूहको यो पानी वितरणको स्थल हो र यहाँ मेयर साहबबाट नै पानी वितरण हुँदैछ। ल पानी नपुग्ला है दाइ, पानी नपुग्ला है। अब पानी एकैछिनमा सकिला जस्तो छ। अब
पानी यहाँहरूलाई है त, यहाँ सचेत धराने भन्ने
ल उर्लाबारीबाट आउनुभएको रहेछ यहाँहरू। तपाईँहरू उर्लाबारीबाट हो? ए ल सबैजना एउटै ग्रुप। के छ मेयर साहब देखेर आउनुभयो नि यहाँ? आज दुईटा दर्शन भयो क्या तपाईँहरूको? ए हजुर, ओहो
पानी
एकछिन है त। होइन, यो कसरी खिच्ने के तपाईँको?
धरान पक्का पुलबाट बचाउने मेयर साहब, पानी चाहिँ खुवाउनु पर्यो। मेरो माइती धरान हो कि, त्यति मुक्त गरिदिनुहोस्।
ढुङ्गा पनि दह्रो बोकाउने मेयर साहब।
अब त्यो मन्त्रीहरूलाई नछोड्नुहोस्, केपी बाटो अभियान छ नि हजुर, मन्त्रीहरूलाई सेवारीहरू सबैलाई ढुङ्गे बोकाउनुहोस्।
इन्दिराहरू छोडियो त हौ।
भिडियो पायो भने भन्छ भाइले त।
पानी भन्दा पनि हजुरसँग फोटो खिच्ने
किन भिडियो नबनाइदिनु भएको यत्रो?
भिडियो भएन क्या तपाईँ?
यहाँ थिच्ने, यहाँ थिच्दिनँ।
एकछिन म आउँछु।
आउन।
पानी
अलिकति पछाडि जाउँ न साथी हो, रेममा अटेन।
फोटो खिच्दै हुनुहुन्छ, सेल्फी हान्दै हुनुहुन्छ। दिनहरू तपाईँले देख्न सक्नुहुन्छ। लाइन चाहिँ यहाँदेखि लिएर पर पर परसम्म छ लाइन चाहिँ। आज दोस्रो सोमबार विभिन्न ठाउँबाट यहाँ यसरी चाहिँ सबैजना लाइनमा बसिरहनु भएको छ।
ताली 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 मनुशील ल। Thank you
चाहिँ राम्रो
एउटा ल लीला हामीले पनि भेटी पुगिहाल्छ नि।
आमामा चाहिँ सबसँग फोटो खिचाउने सेल्फी हान्नेको भिड छ है।
ल thank you भन्नु न। Thank you.
सचेत धरानी समूहमा आइरहेको छ
राजेश भाइ,
सचेत धरानी समूहले निःशुल्क पानी वितरण गरिराख्नु भएको छ। के फोटो कि भिडियो?
म्याक्स भाइ
ए ल ल, कहाँबाट आउनुभयो तपाईँ?
मेयर साहबलाई आमन्त्रण गरे। चाहिँ सामाजिक विकासमा हरेक क्षेत्रमा उहाँको एकदम अतुलनीय योगदानहरू छन्।
सामाजिक धार्मिक
धार्मिक हरेक कुरामा उहाँले दिनुभएको छ। उहाँलाई यद्यपि लागेको लाञ्छनाहरू सबै झुटो हो, किनभने उहाँ हरेक क्षेत्रलाई सम्बोधन गरेर हिँड्ने व्यक्ति भएको हुनाले हामीले एउटा ऊर्जावान मेयरज्यूलाई यहाँ हामी सचेत धराने समूहले वर्षौँदेखि पानी बाँड्दै आएको यो बोलबममा आज हामीले निमन्त्रणा गरेको थियौँ। हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा हामी धरान उपमहानगरपालिकाको मेयरज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र मेयर सरलाई दुई शब्द हामी यो आजको हाम्रो प्रोग्रामको लागि केही भनिदिनु चाहन्छु।
ए ल खुसी लाग्यो। हाम्रो सचेत धराने समूहका सम्पूर्ण पदाधिकारी सदस्य सबैजनालाई धन्यवाद छ। अब यो अत्यन्तै पुण्यको काम उहाँहरूले गरिराख्नु भएको छ। यो के अरे यहाँ भक्तजन तीर्थालु होइन पानी चढाउनका लागि अब विभिन्न ठाउँबाट चाहिँ आउनुहुनेहरूलाई पानी खुवाइराख्नु भएको छ। अब यो अत्यन्तै राम्रो काम गरिराख्नु भएको छ हाम्रो सचेत धराने समूहले। र आज म पनि यहाँ यसो आएको छु, एक दुई बोतल पानी मैले पनि उहाँहरूले सौजन्य गरेको बाँड्ने मौका पाएँ।
यो हामीलाई दाताहरूले दिनुभएको पानी हो।
ए फेरि त्यस्तो छ है, हेर्नु न होइन। अब यो धरान भनेको एकदम सहयोग र सहकार्यको सहर हो। त्यसले गर्दाखेरि अब यो सहकार्य र सहयोगको सहरलाई चाहिँ नि अझै राम्रो चाहिँ नि बनाउनका लागि हामी सबैजना जुट्नु जरुरी छ। र आज यहाँ अत्यन्तै राम्रो रमाइलो लागिरहेछ होइन। यो सबैभन्दा ठुलो कुरा मनको शान्ति होइन, र मनको शान्ति चाहिँ तपाईँको चाहिँ नि अब यस्तै भनौँ न धार्मिक आस्थाहरू सांस्कृतिक आस्थाहरूमा नै मान्छेको चाहिँ रहेको हुँदो रहेछ है। अब त्यसरी नै हामी हुर्किँदै बढ्दै अब यो चाहिँ नि अब युगौँ पहिलादेखिको कुराहरू छन्। त्यसले गर्दाखेरि आज चाहिँ नि अब यहाँ जल चढाएर होइन आफ्नो चाहिँ नि मनोकाङ्क्षा विभिन्न खालको हुन्छ मान्छेको होइन, त्यो खालको पुरा गराउनका लागि साथै मनमा शान्ति होइन सुखको कामना र त्यो एउटा चाहिँ भनौँ न आशिष माग्नका लागि पनि यहाँनिर सबैजना आइराख्नु भएको छ। धेरै लामो लाम पनि देख्दैछु, परसम्म छ क्या हो? ए अँ। र यो अत्यन्तै ठुलो एउटा चाहिँ नि तपाईँको चाहिँ धार्मिक तपाईँको अवसर पर्वको रूपमा पनि मैले चाहिँ यो बोलबमलाई चाहिँ देख्छु। र यसले चाहिँ नि तपाईँको धार्मिक एउटा धार्मिक पर्यटन को चाहिँ नि काम पनि गरेको छ। धरानमा चाहिँ नि अब विभिन्न ठाउँबाट मानिसहरू अहिले आउनु भएको छ र यसले अत्यन्तै राम्रो काम गरेको छ। र यो सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँका मन्दिरका अब हुन्छ नि समितिहरू, विभिन्न समितिदेखि लिएर यहाँ सहभागी सबैजना, पानी बाँड्नेदेखि लिएर सबैजनालाई धन्यवाद दिन चाहन्छु। र वान्स अगेन सचेत धरानेलाई धेरै धेरै धन्यवाद छ। हाम्रो मनोज सरलाई पनि है, उहाँ अत्यन्तै राम्रो चाहिँ नि हुनुहुन्छ, हेल्पफुल क्या।
उहाँ मात्रै होइन है, फेरि अरूलाई पनि भने हो फेरि सधैँ धरानेसँग अझै हेल्पफुल हुनुहुन्छ है।
सचेत धराने हाम्रो टिमै एकदम एक्टिभ छ र
ल यति भन्न चाहेँ, नमस्कार।
मेयर सर के छ, दर्शन गर्नुहुन्छ कि हुन्न भित्र?
अब एकछिन जाउँ भनेर यहाँ भन्दै हुनुहुन्छ,
ए हजुर,
सरको उपस्थितिमा म
म भित्र छिर्छु होला, तर त्यहाँ अब कस्तो छ फेरि, अब कस्तो छ होइन
जानु पाइन्छ
भिआइपीको यसो लाइन होला सर केही?
लाइन होला।
सरको उपस्थितिमा हामीलाई पानी तथा फ्रुटी दिएर सहयोग गर्नुहुने हाम्रो आदरणीय दाजु राजेश अग्रवाल दाजु
हजुर। ए।
अच्छा अच्छा,
दाई हाम्रो सचेत
सर नयाँ बिल्डिङ छ नि वाणिज्य ब्याङ्कको अगाडि, वाणिज्य ब्याङ्कको अगाडि रत्न रोडमा सिसै सिसा भएको बिल्डिङ।
ए ए
राजेश अग्रवाल दाजुले 20 कार्टुन फ्रुटी र 1300 पैसा हामीलाई दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी वृन्दा लिम्बू हाम्रो जेपी राई दाजुले को मातहतमा 61 कार्टुन पानी आएको छ। वृन्दा लिम्बूबाट 50 कार्टुन पानी आएको छ। गोपाल राई हाम्रो सचेत धरानी समूहको सदस्य, उहाँबाट 10 कार्टुन पानी छ। यसरी सम्पूर्ण सहयोगी दाताहरूलाई हामी हृदयदेखि धन्यवाद दिँदै मेयरज्यूको यो आगमन सम्पूर्ण भक्तजनहरू सम्पूर्ण धरानको लागि एउटा शुभ होस् भन्न चाहन्छु। धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद सर, धन्यवाद सर, नमस्कार।
नमस्कार नमस्कार। हजुरले यो जुन आज यहाँ आउनुभयो पिण्डेश्वर धाममा है, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, एकदम खुसी छु, के एकदम खुसी छु, एकदम।
यहाँको अहिले धार्मिक अवस्था कस्तो लागिरहेको छ अलिकति भन्नु न। मान्छेहरू तपाईँको यत्रो भिड छ होइन, ठाउँ ठाउँबाट आउनुभएको छ, नगरपालिकाले यसलाई कसरी लिएको छ अलिकति भन्नु न।
यो हाम्रो के अरे धार्मिक पर्यटन परम्परा होइन को रूपमै रहेको छ र अत्यन्तै म चाहिँ खुसी छु यो विषयमा। अब यो सालै पछि नै तपाईँको चाहिँ यो बोलबमको यो पर्व लाग्ने गर्छ र चाहिँ नि यसमा म पनि आइरहन्छु होइन, आज जस्तै आएँ है, यो चिज छ र यो अत्यन्तै राम्रो चिज छ सर है। अब यसले चाहिँ सबै कुराको कल्याण होस्, म चाहिँ त्यो भन्न चाहन्छु।
अब यहाँ जुन व्यवस्थापन सम्बन्धी नगरपालिकाले कसरी हेरिरहेको छ अलिकति भन्नु न।
यो यसमा चाहिँ हाम्रो अब मन्दिरको एउटा ऊ छ होइन, अब हामीले चाहिँ नि अब व्यवस्थापकीय भूमिकामा चाहिँ त्यो सेक्युरिटीको कुराहरू हुन्छ, सरसफाइको कुराहरू हुन्छ, अरू त अब यहाँ सानोतिनो अब बन्द व्यापार गर्ने हुनुहुन्छ होइन, अब के के छ फुलदानीहरू के के बेच्नेहरू होइन, उहाँहरूले नै उ गरिराख्नु भएको छ र यही छ चिज सर।
अहिले मैले सोध्दै गर्दा बाहिरतिर नगरपालिकाले केही हेरेकै छैन, गरेकै छैन भन्ने पनि आरोप लाग्ने गरेको छ। हजुरले के भन्नुहुन्छ यसको विषयमा अलिकति भन्नु न।
त्यस्तो चिज होइन, त्यस्तो चिज होइन, होइन नगरपालिका होइन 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 त्यो अब यस्तो छ, अब यस्तो छ, यस्तो छ कि यस्तो छ, अब भन्नेले त के के भन्छन् भन्छन् नि होइन, सबैको मुख के अरे मुख थुन्न पनि सकिँदैन, चित्त बुझाउन पनि सकिँदैन।
मैले त्यस्तो सुने अहिले भने अरूले भन्दै गर्दा लिँदाखेरि इन्टरभ्यू लिँदै गर्दा त्यसरी रिपोर्ट आयो मलाई। नगरपालिकाले कसरी हेरेछ, हजुर पनि ठ्याक्कै आइपुग्नु भएको छ, हजुरलाई लिन मन लाग्यो।
त्यसले गर्दाखेरि अब भन्नेले के भन्यो भन्ने कुरा भन्दा पनि अब हेर्नेले चाहिँ हेर्ने हो होइन। र चाहिँ नि यो मन्दिरका लागि चाहिँ नि हामीले बेला बेलामा सकेको सहयोगहरू पनि गर्दै आइरहेको अवस्था छ। तथापि यो चाहिँ अब यो संरचनादेखि लिएर हरेक कुरा त्यो पुनर्निर्माण अथवा उ गर्नका लागि चाहिँ पुरातत्व विभागको अनुमति लिनुपर्ने भन्ने कुराहरू पनि रहेछ। किनभने मन्दिर भन्ने बित्तिकै नयाँ भन्दा पनि पुरानो चाहिँ हुनुपर्ने होला होइन। त्यसले गर्दाखेरि एकदम त्यो एउटा ऊ छ। र यहाँको चाहिँ नि मन्दिरको व्यवस्थापन समिति जुन हुनुहुन्छ उहाँहरूसँग हाम्रो टाइम टु टाइम काम भइराखेकै छ, चिज छ।
भित्र गुनासो भक्तजनको पनि के आयो भने हजुरले अहिले जे भन्नुभयो नि त्यही कुरा आएको थियो क्या। यहाँ यो सबै थोक ठिक छ अरे, सबै राम्रो छ, तर यो मन्दिरको जुन छ नि अवस्था चाहिँ जस्ताको तस्तै छ अरे, यो सुधार हुन सकेन।
अब यो त्यही त, यो चाहिँ
अहिले हर्क साम्पाङ मेयर आएपछि पनि केही हुन सकेन भन्छन् नि।
होइन होइन त्यो होइन, त्यो त्यसको लागि चाहिँ अब मन्दिरको चाहिँ नि व्यवस्थापन समिति, यहाँ विभिन्न समितिहरू जुन बनाएका छन् उहाँहरू आउनु पर्यो होइन। अब आएर चाहिँ नि हामीले यहाँनिर ठुल्ठुलो तपाईँको भौतिक संरचना बनाइहाल्ने भन्ने स्थिति पनि नहुँदो रहेछ क्या। त्यो पुरातत्व विभागले हेर्दो रहेछ यो चिज त होइन। अब एउटा सानो रङ रोगनदेखि लिएर रङ रोगनसम्म पनि तपाईँको चाहिँ नि माथिबाट आउनुपर्ने स्थिति हुँदो रहेछ। अनि यहाँ हामीले डिपिआर बनाएर आफ्नो खुसी गर्ने अनुमति हामीलाई हुन्न यो विषयमा। त्यसले गर्दाखेरि अब यो चाहिँ के अरे यसको अन्तर्वस्तु के हो त्यसको डिटेलमा बुझ्नलाई चाहिँ मन्दिरको त्यो चाहिँ नि समितिसँग तपाईँले कुरा गर्नुहोस्।
भनेपछि यो नगरको उसमा रहँदैन, यो माताहतबाट रहँदैन, यो बजेट पनि त्यो छुट्टिँदैन होला हजुरको, यो छुट्याउन सक्नुहुन्छ।
रहँदैन यो रहँदैन, यो आफ्नै किसिमले होइन। बजेट त हामी छुट्याउँछौँ, बजेट किन छुट्याउँदैनौँ?
त्यो बजेटले भ्याउँछ भ्याउँदैन हजुर यसलाई रङ रोगन गर्न, यसलाई जुन छ मर्मत गर्नलाई
बजेट यस्तो छ, त्यो नभ्याउने भन्ने होइन, तर उहाँहरूले एप्रोच गर्नु पर्यो नि, एप्रोच गर्नु पर्यो।
उहाँहरूले दिनु पर्यो, स्वीकृति दिनु पर्यो।
यहाँको शौचालयदेखि लिएर हरेक कुरा हुन्छ नि, बाहिरी संरचना हामी गर्न सक्छौँ, तर भित्री यो कम्पाउन्डभित्र हामीलाई त्यो छुने एलाउड छैन होइन। त्यो पुरातत्व विभाग के के हुँदो रहेछ नि त यो मठ मन्दिरको त, त्यो उहाँहरूबाट चाहिँ नि आउनु पर्यो।
यो
बाहिरको हामीले गर्न सक्छौँ, बाहिरको बाटो।
हजुरले भन्दै जाँदा सामान्य हजुरले नगरपालिकाले गरेर डेलिगेसन गएर नगरपालिकाले गर्नु सक्छ कि सक्दैन?
उहाँहरू आउनु पर्यो, उहाँहरू आउनु पर्यो। त्यस पछाडि सुन्नु न, उहाँहरू आउनु पर्यो।
हजुर नजाने।
आइसकेपछि मैले भने त होइन, हाम्रो छैन कस्तो भने यो रुखको पातहरूभन्दा धेरै तपाईँको चाहिँ विषयवस्तु हुन्छ है, नगरपालिकाको एउटै मात्रै विषयवस्तु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि एकातिर मात्रै बजेट केन्द्रित गरेर मिल्दैन। सकेको सहयोग हामी गर्छौँ, नसकेको सिफारिस गर्छौँ माथिल्लो निकायमा।
जस्तो हजुरले पनि त अब नगरपालिकाको यत्रो अब तपाईँको मेयर हुनुहुन्छ, घचघच्याउन सक्नुहुन्छ होला नि त।
त्यही त भनेको त मैले अहिले भर्खर सुन्नु भएन कि क्या हो?
भएन, जनता यत्रो छन्, जनता यत्रो छन्, होइन त्यो टेरेन भने गरेन भने 2 वर्ष भइसक्यो।
तपाईँले सुन्नु भएन कि क्या हो? तपाईँले सुन्नु भएन कि क्या हो? तपाईँले सुन्नु भएन कि क्या हो?
सुन है, मैले भन्दैछु
मैले दुईटा काम गर्ने हो मेयर भएर, सहयोग र सिफारिस। सकेको सहयोग गर्छु मेरो क्षेत्राधिकार र बजेटले भ्याएको, नसकेको मेरो क्षेत्राधिकार र बजेट बाहिरको कुरा चाहिँ म सिफारिस गर्छु क्या।
हजुर
मेयरले दुईटा मात्रै काम गर्छ, सहयोग या सिफारिस।
गर्नुभयो सिफारिस गर्नुभएको छ, टेरेन टेरेन
गर्छु। हजुर, यहाँ उहाँहरू आउनै भएको छैन, आउनै भएको छैन।
आउनु नै भयो भनेपछि के व्यवस्था भयो,
त्यस्तो ठुलो मैले सिफारिस गर्नुपर्ने किसिमको माग लिएर उहाँहरू आउनु भएको छैन।
व्यवस्था गरेको
सामान्य किसिमको चाहिँ नि अब मागहरू लिएर आउनु भएको छ, त्यो बेला बेला हामीले के अरे पुरा गरिदिएको छौँ है।
भनेपछि हजुरलाई कस्तो लाग्छ, व्यवस्था गरेको जस्तो लाग्छ?
कसले?
उहाँहरूले
उहाँहरूले भन्दा त पहिला त अब मन्दिर समिति आउनु पर्यो नि,
पुरातत्व विभागले मन्दिर समितिले के व्यवस्था गरेको सोधिसकेको हजुर।
त्यो चाहिँ उहाँहरूलाई सोध्नुपर्छ तपाईँले। हो,
उहाँले नगरपालिकाले हेरेन मात्रै भन्नु, हेरेन परेन भन्छ।
नगरपालिकाले हेरेन भन्नुभयो?
अब उहाँ त आउनै भएको छैन भन्नु त अहिले तपाईँ आइपुग्नु भयो, देखेँ, धन्यवाद छ तपाईँलाई है, देख्न पाइयो हामीले वास्तव सही तपाईँको यहीँ देख्यौँ।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। हामीले हेरिरहेछौँ, सबै कुरा भइराखेको छ, सबै कुरा भइराखेको छ है।
हवस् धन्यवाद तपाईँलाई है, हवस् हवस्
सकारात्मक बन्नुपर्छ है, मन्दिरमा आएर सकारात्मक बन्नुपर्छ, नकारात्मक बन्नु हुँदैन त।
हवस् धन्यवाद तपाईँलाई धेरै धेरै।
हाँस्ने हो, हाँस्नु न अलिक
होइन हाँसिरहेको छु, नहाँसेको क्या रुने।
गरेर हाँस्नु न। हो, अनि त्यसो भन्नु।
मेरो दोकान यही हो, तपाईँले चिन्नुभयो ल, रत्न रोडमा छ नि।
ए यो ठुलो,
माथि बिएन कम्प्लिट गरेको छ हेर्नु त। अहिले
ए
ए फोटो त खिच्नु न यार।
आउँछु ल, अलिकति हजुरको टाइम लिएन। यो
ल अब
ए माथि
बिएन
आउने
ल मेयर सरसँग फोटो खिच्नेको चाहिँ निकै नै भिड छ आज। ल
हाम्रो भाकर बोकेको मूर्तिमा
सर यहाँ एउटा 3 नम्बर
लु यहाँ सर बिचमा
होइन, उहाँलाई देखेँ कि अनि एउटा फोटो चाहिँ राम्ररी खिचौँ हेर्नु तपाईँ पनि।
यता फर्केर मन्दिर नि
म हेर्छु म
दर्शन होइन
दर्शन
दर्शन गराउनलाई त्यहाँभित्र यसो भक्तजनले पनि तपाईँलाई देख्यो भन्दैन हामी लाइन मिचेर होइन, लाइन मिचेर जाउँ भन्दैन, त्यो जाउँ भन्दै भन्दैन हामी नै हो नि।
होइन, अरू बेला नै आइरहन्छु म। त्यो अलिकति राम्रो देखिँदैन।
अहिले भित्र प्रवेश गर्दैछौँ।
यो बिस्तारो है, यो एक एकजना मात्रै हो।
ल मेरो सबै यता यो गेटबाट छिराएको छ, तपाईँले देखिरहनु
मेयर साहबलाई यहाँ के के छ भने राति चाहिँ तपाईँको यो रोट्र्याक्ट क्लब अफ घोपाको यहाँ रातभरि स्वास्थ्य शिविर थियो होइन। अहिले उहाँहरू जानु यो घोपामा डक्टर पढ्नेहरू छ नि मेयर सर, अब उनीहरूले स्वास्थ्य शिविर रातभरि गर्छन्।
ए
यो भक्तजनलाई गर्मी हुन्छ भनेर
ए ल नमस्कार हजुर, नमस्कार।
सबैभन्दा मूल पुजारी
हामीले यहाँ कुलरको व्यवस्था नि गरिदिएको भक्तजनलाई। अनि तपाईँको यो लाइन यहाँभित्र नाग्दिने लाइन छ, 14 नाग्दिने लाइन छ। अनि हामीले ज्येष्ठ नागरिक र बालबच्चालाई चाहिँ यताबाट छिराउने गरेको छौँ, यताबाट।
ए यताबाट
यो अब कोही भिआइपी आउनुहुन्छ भने पनि अब गाह्रो पऱ्यो भने यताबाट हामीले लाने गरेको छ। ज्येष्ठ नागरिक मेन चाहिँ उताबाट हामी यताबाट आउने छ।
खुसी लाग्यो। यो चप्पल नलाई आउनु पर्छ।
चप्पल लाउँदा कुनै फरक, भित्र जाने भने मेयर सर यहाँ मात्रै हो।
ल ल कताबाट नि हाम्रो कताबाट राम्रो छ, राम्रो छ। ल ल, यहाँबाट ए यताबाट घुमाउनु भएको रहेछ।
यताबाट गणेश, पहिले गणेशको पूजा गर्ने, गणेशको मन्दिरमा एक एक लाइनबाट
ए गणेश नमस्कार है सबैलाई, नमस्कार
एक एक लाइन गणेशमा जानुहुन्छ होइन।
नमस्कार।
अनि त्यहाँ गणेशमा पूजा गरेपछि चाहिँ यहाँभित्र दुई लाइन, यता दुई लाइन, यता चाहिँ एक लाइनै जान्छ होइन।
ए यहाँबाट यता।
यता फेरि दुई लाइन राख्दा धेरै भिड हुन्छ, डिस्टर्ब हुन्छ नि त। अनि यहाँ एक लाइन राखेपछि भित्र त त्यो केस भएपछि त सजिलो हुन्छ नि त। अनि त्यहाँ भित्र चाहिँ हाम्रो बाल सञ्जाल, नगर बाल सञ्जालको अध्यक्ष ऊ पनि भोलिन्टियरमा छ।
चिन्छु म, चिन्छु।
होइन, ऊ पनि भोलिन्टियरमा छ।
ल
तपाईँले सुन्नु न, अहिले यहाँ मन्दिर आउनुभएको छ, तपाईँ के भन्नुहुन्छ मेयर साहबलाई, के भन्नुहुन्छ यसरी? ल
ल फोटो खिच्नुहुन्छ नि पहिले, के भन्नु के भन्नु भन्नु भने
तपाईँ खुसी हुनुहुन्छ है? मेयर साहबलाई अहिले पिण्डेश्वर बाबा धाममा देख्न पाउँदा तपाईँहरू कति हर्षित हुनुहुन्छ
खुसी छौँ हामी धेरै नै, प्रत्यक्ष देख्न पाइयो होइन।
है?
ल अब तपाईँको पालो जान आँट्यो।
हस्, धन्यवाद। ल यति हो, ल ठुलो ठुलो कुरो ल, ल एकदम ल।
यताबाट हामीले यस्तो व्यवस्था गरेको 11:30 बजी राखेदेखि कन्टिन्यू चलिरहेको छ। त्यसो मैले त्यो देवस्थानको बजेटको लागि दिएको थिएँ नि मैले।
भइहाल्छ। ल सबैलाई नमस्कार है।
मेयर साहबले त्यो रातो किताब निक्लेपछि गरौँ भन्दै हुन्थ्यो अरे, बिन्ताले हिजो भन्दै थियो।
होइन हिजो यसो भनिदिएको।
ए
नमस्कार नमस्कार।
त्यो फेरि तोक लाएन भने त लेखाले फेरि डेट गयो भने त मान्दैन नि फेरि।
लु बाबुहरू राम्रो काम गर्नु है।
हामीले त यहाँबाट चाहिँ एउटा इन्ट्रेन्स गरेको, सिङ्गल इन्ट्रेन्स गरेको, 14 राउन्ड 15 राउन्डमा मात्रै बाहिर निक्लिन्छ, 15 राउन्डमा मात्रै बाहिर निक्लिन्छ। दर्शन आज गर्नुहुन्न अरे, यो लाइन
म आइहाल्छु नि, सधैँ आइहाल्छु।
मेयर साहबले आफ्नो स्वास्थ्य चौकी हेर्दै प्रेसर हेरिदिनु, उहाँहरूलाई प्रोत्साहन हुँदैन मेयर साहब, होइन उहाँहरूलाई प्रोत्साहन हुँदैन।
भयो भयो। अरूको हेर्नुहोस् ल।
मारवाडी सेवा समितिको
ए यता यता जान्छ।
यता यता छ मेयर
म
हो धरानको यहाँ यो मारवाडी सेवा समितिको चाहिँ भण्डारा पुरा।
खुसी लाग्यो। ए यहाँ
12 बजीदेखि 3 बजी चल्छ प्रत्येक सोमबार।
फोटो चाहिँ खिच्नु, फोटो चाहिँ खिच्नु, फोटो चाहिँ खिच्नु कि होइन, हामी त खाइराखेका छौँ यहाँ, अरूले खानु
नमस्कार। बरू यहाँ मारवाडी सेवा समितिको छेउमा आएर
मेयर साहब, अब यो भित्र व्यवस्थापन हेरिसकेर कस्तो लाग्यो हजुरलाई?
राम्रो गर्नु भएको छ।
के गर्नुहुन्छ हौ?
ए अँ हो, यस्तोहरू बनाउँदैछु।
मेयर साहबले अस्ति हामीले एकपल्ट आएको थियौँ नि क्रियापुत्री भवनको, त्यो चाहिँ यहाँ हो सर, माथि यहाँ यो जग्गामा।
पहिला पनि भेट गरेको थियौँ, पानी पिउँछु, तर यत्रो यो लाइफ
दाइ तपाईँ खोइ
त्यता छोडै लागेको भनौँ न, त्यता छोडै लागेको।
योभन्दा सानो चाहिँ पानी ल्याउँछ, सानो पानी चाहिँ।
आउनुहुन्छ? आउनुहुन्छ।
निमित्त निःशुल्क रूपमा चाहिँ विभिन्न चिजहरू चाहिँ
मेयर साहबलाई पानी दिनलाई पर्खिराख्नु भएको छ यहाँ। किराँत देवान, किराँत देवान समाज।
पानी दिनुलाई ए काँक्रा चाहिँ काँक्रा अर्ग्यानिक यसो छुन्छु म त्यसलाई। अर्ग्यानिक काँक्रा हुन्छ, धन्यवाद छ ल, धन्यवाद छ, राम्रो हो।
ल बस्नु म खिचिदिइहालेँ।
यहाँदेखि पर त्यो फोहोर मैला भयो भनेर हामीले कम्प्लेन गरेको थियौँ नि।
अघि पनि फोटो खिचेको
यो हाम्रो यसो लाइन्सको तर्फबाट।
हो। ल यो देखाउँ, ल यो देखाउँ, ल
खै यता
काँक्रा काट्दै हुनुहुन्छ? काँक्रा काट्दै हुनुहुन्छ? होइन, फोटो खिचौँ ल, आउनु।
एकछिन।
दर्शनमा आउनु।
याद छ नि तपाईँलाई? पिन्डेश्वरमा कसैले चिनेका थिए? मैले नै तपाईँलाई चिनेको थिएँ।
हो त, ल हजुर, हस् हस्, धन्यवाद। ल हामी लाग्यो।
ल ल भाइ ल।